हेलो स्टुडेन्टहरू, फेरि म अर्को भिडियोमा ल्याइसकेको छु कि 2.2 को सोलुसन। धेरै स्टुडेन्टहरू कमेन्ट गर्नुभएको छ 2.2 को सोलुसन बनाइदिनुहोस् है। म चाहिँ आइसकेको छु। यो भिडियोलाई लाइक र यो च्यानललाई सब्सक्राइब गर्नुहोला। आफ्नो साथी पनि यो भिडियोलाई लाइक र आफ्नो साथीमा सब्सक्राइब गरेको छैन भने गर्नुहोला। म चाहिँ यहाँ अभ्यास हेरौँ अनि प्रश्न नम्बर 1 र प्रश्न नम्बर 2 र प्रश्न नम्बर 3 को म स्टेप बाई स्टेप सोलुसन लगाइसकेको छु। तर चाहिँ तपाईँहरू यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, कुनै पनि मिस्टेक नगर्नुहोला है। आफ्नो साथीमा पनि सेयर गरेको छैन भने आफ्नो साथीमा पनि सेयर गर्नुहोला। तर यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, किनकि चाहिँ तपाईँहरू अभ्यास गर्नुहुन्छ है। अब चाहिँ यो चाहिँ म स्टेप बाई स्टेप चाहिँ सोलुसन लगाइसकेको छु। तर चाहिँ तपाईँहरू यो अब सोलुसन सबै क्वेसनको हेर्नुहोस् है। यहाँ चाहिँ प्रश्न नम्बर 1 को चाहिँ अति छोटो उत्तर दिनुहोस्। यहाँ अब कमा के दिएको छ भने रक्त सञ्चार भनेको के हो है। यहाँ रक्त सञ्चार भनेको के हो यो पनि यहाँ लेखिदिएको छौँ। अनि त्यसपछि खमा के दिएको छ भने रक्त के के मिलेर बनेको हुन्छन् त्यो म पुरै ए टु जेड लेखिसकेको छु स्टेप बाई स्टेप। म चाहिँ यो पुरै कम्प्युटरमा म आफू आफै चाहिँ टाइपिङ गरिदिएर चाहिँ म स्टेप बाई स्टेप इङ्ग्लिस र नेपाली दुवै मिडियममा चाहिँ म चाहिँ तपाईँहरू बताउने छु। अनि तपाईँहरू यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला है। यहाँ चाहिँ राता रक्तकोषको आयु कति दिन हुन्छ है, 120 दिन हुन्छ। यो चाहिँ 120 दिन हो है। म चाहिँ नेपाली मिडियममा लेखिएको छु, इङ्ग्लिस मिडियममा छैन है। यो 120, यो चाहिँ अब प्रश्न नम्बर 2 मा हो। अब प्रश्न नम्बर 2 को चाहिँ कमा के दिएको भने रक्तका कुनै 5वटा कार्य लेख्नुहोस्। म चाहिँ यहाँ स्टेप बाई स्टेप लेखिदिएको छु है। यहाँ चल यहाँ 1 र 2 र यहाँ 3 र यहाँ 4 र यहाँ 5 है। त्यसलाई म अलि छुट्याउन नसकेको छु है अहिलेसम्म। यसलाई चाहिँ स्टेप बाई स्टेप लेख्नु होला है। बुन्दागतमा लेख्नुहुन्छ भने अझै राम्रो, अथवा 1 र 2 र 3 4 5 गरेर लेख्नुहुन्छ भने अझै पनि राम्रो है। यहाँ 1 र 2 3 4 5 छ है, हेर्नु त्यस्तै पनि लेख्नु होला है। अब चाहिँ यसलाई पनि माथि गरिदिनुहोस्। अब चाहिँ यसलाई माथि गर्दा चाहिँ अब खमा दिएको छ नि सिस्मेट्रिक र पाइलोमोनरीको रक्त सञ्चारको कुनै तीनवटा भिन्ता लेख्नुहोस्। यहाँ चाहिँ ल यसलाई म माथि गर्छु अनि म चाहिँ सबै यो चाहिँ ल्यापटपमा म गर्छु है। अनि यसलाई माथि गरिसकेपछि यहाँ ल यहाँ दिएको छ भने सिस्मेट्रिक र यहाँ पाइलोमोनरी रक्त सञ्चार, यसको चाहिँ म भिन्ता छुट्टा छुट्टा अलगै अलगै लेखेको छु। अनि चाहिँ तपाईँहरू यसको चाहिँ हेरेको छैन भने यता चाहिँ अहिले किताबैमा पनि छ, चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ। तर चाहिँ किताबमा र यसमा चाहिँ म किताबमा अनि लामो लामो हुन्छ भने म चाहिँ यसमा अझै पनि सानो सानोमा बनाउँछु है। अब चाहिँ यहाँ गमा के दिएको भने धमनी भनेको र यसको कार्य लेख्नुहोस्। अब चाहिँ धमनी भनेको के हो यहाँ अब यसलाई पनि माथि गर्नुहोस्। अब चाहिँ यहाँ धमनी भनेको यहाँ तल दिइदिएको छु म, त्यो चाहिँ लेख्नु होला। अनि धमनीको अर्को नाम पनि रक्तनली भनेर चिनिन्छन्, त्यो पनि यहाँ छन् है। अब चाहिँ यसको कार्य के के हो है। अब चाहिँ यसलाई पनि माथि गर्नुहोस्। अब यसको कार्य के के छ है। अब चाहिँ यसको कार्य म चाहिँ बुन्दागतमा लेखिसकेको छु, यता तल हेर्नु होला चाहिँ तपाईँहरू। अनि यसलाई अझै पनि म माथि गर्छु है, बिस्तारै बिस्तारै म गर्छु। अब यहाँ बुन्दागतमा लेखिसकेको छु। अनि त्यसपछि चाहिँ यहाँ के दिएको छ भने प्रश्न नम्बर 3 मा र लामो उत्तरमा अब आऊ हामीहरू। अब चाहिँ लामो उत्तरमा के दिएको छ भने मुटुको बनावटको बारेमा चित्रसहित व्याख्या गर्नुहोस्। यो चाहिँ तपाईँहरू पहिला चाहिँ तपाईँहरूको मुटु जुन अहिले किताबमा छन्, म चाहिँ यहाँ अहिले ल्यापटपमा म चाहिँ अनि ल्याएको छैन यो भिडियोमा, चाहिँ तपाईँहरूको किताबमा छन्, चाहिँ तपाईँको किताबमा गएर पहिला चित्र बनाइदिनु होला, त्यसको चाहिँ अलिकति परिचय दिइदिनु होला। त्यसपछि चाहिँ मुटुको बनावटै बुन्दागतमा यहाँ म लेखिदिएको छु कसरी बनावट हुन्छ भने यहाँ चाहिँ तपाईँहरू यो चाहिँ लेखिदिनु होला है। त्यसपछि यो लेखिसकेपछि चाहिँ तपाईँहरूको यस चाहिँ दुवैको म बारेमा अलिअलि हिन्ट्स दिइदिएको छु है। तपाईँहरू यस्तो लेख्नु होला है। यस्तो लेखिदियो भने अझै पनि राम्रो हुन्छ है। अब चाहिँ यहाँ मुटुको कार्य के हो है, म चाहिँ स्टेप बाई स्टेप बताएको छु, चाहिँ तपाईँहरूको एकैमा म बताएको छैन है, राइटिङ जस्तैमा बताएको छैन, किनकि म स्टेप बाई स्टेप बताउँछु कि मास्टरहरू पनि चेक गर्नुहुन्छ भने अझै पनि उहाँहरूको पनि राम्रो हेरिन्छ र पनि राम्रो मार्क दिन्छ है। चाहिँ तपाईँहरूको ल यहाँ चाहिँ म ल्यापटप सिस्टममा चाहिँ एउटा म चित्र बनाएको छु है। यस्ता पनि मुटुको चित्र बनाउनु हुन्छ भने अझै पनि, तर चाहिँ मास्टरहरू सम्झ्दैन है। यस्तो बनाइदियो भने मास्टर सम्झ्दै सम्झ्दैन चाहिँ तपाईँहरू है। यस्तो नबनाउनु होला, म चाहिँ तपाईँहरूको सम्झाउनको लागि म बताएको छु। अनि यहाँ चाहिँ निष्कर्षमा चाहिँ केही लेख्नु हुँदैन, म चाहिँ निष्कर्षमा पनि लेखिसकेको छु, तर चाहिँ तपाईँहरू नलेख्नु होला है। यहाँ अब खमा के दिएको छ भने ए ल यहाँ यसको चाहिँ धेरै राम्रो क्वेसन हो, यो चाहिँ कहिले पनि सोध्न सक्छ है। अनि राम्रोसँग याद गरेर जानु होला है। यहाँ दिने सल्लाह के हो, घरमा चाहिँ दिने सल्लाह के के हो, यहाँ हेर, यहाँ म स्टेप बाई स्टेप म लगाइसकेको छु, तपाईँ हेर्नु होला है। धेरै स्टुडेन्टहरू पनि कमेन्ट गर्नुभएको छन् कि 2.1 को सोलुसन है, 2.2 को सोलुसन, सरी 1 को होइन, 2.2 र 3.3 र 3.4 र 3.5 र 3 युनिटको म सोलुसन पुरै युनिट स्टेप बाई स्टेप म लगाइसकेको छु। अहिलेसम्म पनि भिडियो हेरेको छैन भने यता गएर पनि हेर्न सक्नुहुन्छ है। तर चाहिँ तपाईँ निष्कर्षमा चाहिँ म राम्रो यति लेखेको छु है, हेर्नु होला एकचोटि तपाईँहरू है। यहाँ यसमा चाहिँ पनि चित्र बनाएर चाहिँ लेख्नु होला चाहिँ तपाईँहरू। यो चाहिँ चित्र चाहिँ म किताबैमा दिइदिएको छु, चाहिँ किताबैमाबाट चाहिँ हेरेर चाहिँ बनाउन सक्नुहुन्छ है तपाईँहरू। अनि त्यसपछि चाहिँ ल म चाहिँ यो स्टेप बाई स्टेप म यसलाई म माथि स्टोर गर्दैछु छिटो छिटो है, किनकि भिडियो धेरै लामो हुन सक्छ है। यसलाई म माथि गर्छु अहिले, अब यसलाई माथि गर्दै जान्छु, माथि गर्दै जान्छु। र यसलाई चाहिँ रक्त सञ्चारको चाहिँ एउटा चाहिँ चित्रमा बनाएको छु, त्यस्तो पनि बनाउनु होला है तपाईँहरू। अनि यता चाहिँ दिइदिएको छ भने अझै पनि यो बुकबाट बनाउनु छ भने अझै राम्रो हुन्छ कि। अब चाहिँ रक्त सञ्चारको महत्त्व के छ है, यहाँ चाहिँ म तल लेखिदिएको छु है, तपाईँ हेर्नु होला। ल चाहिँ आजको भिडियो यतिकै रहेको छ। 2.2 को सोलुसन पुरै गरिसकेका छौँ,